उहाँलाई फलो गरेको हो। र त्यही भएर यो मैले भने नि, I was really fortunate कि मैले उहाँ जस्तो बुवा पाएँ। उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भट्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो। त्यो मैले पहिला पनि बोलेको थिएँ र म लक्की छु। म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु। यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ।
समीर, तपाईँहरूलाई स्वागत छ नेपाली फिल्म क्षेत्रमा।
Thank you so much.
बिराज दाईलाई त बधाई भन्नुपर्छ र तपाईँलाई पनि बधाई तथा स्वागत। र यस्तो खुसी लाग्छ तपाईँहरू जस्तो यस्तो न्यु कमरको नै यति धेरै हाइप भएकोमा। र साँच्चीकै यो ट्रेलर जति पनि मुभीको कन्टेन्टहरू आएको छ ट्रेन्डिङमा, त्यो पनि सर्ट टाइममा एउटा हिस्ट्री क्रिएट गर्ने गरी आएको छ। I think तपाईँहरू एकदम खुसी हुनुहुन्छ होला। र अलिक सिरियस भयो जस्तो लाग्यो है, अलि रमाइलो गरौँ। समीरजी र बिराज दाई चाहिँ तपाईँहरू यस्तै नै हो कि लाइक यत्तिकै डिसिप्लिन जोनमा बस्नुहुन्छ कि तपाईँहरू बाउ छोराको जोन कस्तो छ? अब यसो हेर्दाखेरि तपाईँहरू साथी साथी जस्तै देख्नुहुन्छ होइन?
होइन, बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन। उहाँले एकदमै मजाकिया मान्छे हुनुहुन्छ क्या। उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन। तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवालाई हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ एकदमै।
अनसेट भनेपछि तपाईँले एकदम अलि धेरै प्रेसर खानु पऱ्यो जस्तो छ।
प्रेसर भन्दा पनि जे होस् मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है त्यो। त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन। ह्यात्तेरिका यार कतिचोटि कति टेक गराएको यार, ए झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ। र त्यस्तै भएको थियो मलाई चाहिँ। Thank you.
Movie त एकदम एक्सन प्याक नै छ भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला।
होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ क्या।